संघीय निजामती सेवा विधेयकमा व्यवस्था गरेको कुलिङ अफ पिरियडमा नेकपा एमाले दोहोरो चरित्र देखाएपछि राष्ट्रिय सभामा पनि समस्या उत्पन्न हुने देखिएको छ। सहमतिभन्दा फरक ढङ्गले चलखेल गरी प्रतिनिधि सभाबाट पारित भएको विधेयक छानबिनकै क्रममा हुँदा राष्ट्रिय सभामा एमाले सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएपछि यसको गाँठो झनै जेलिएको हो। राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक गोपाल भट्टराई, सांसदहरू सोनाम ग्याल्जेन शेर्पा, इन्दिरा देवी गौतम, सुमित्रा विशी र रुक्मिणी कोइरालाले शुक्रबार संशोधन प्रस्ताव दर्ता गराएका हुन्। प्रमुख सचेतकको नेतृत्वमा एमालेका 5 सांसदले एकमुष्ट संशोधन दर्ता गराएपछि एमाले संसदीय दल नै कुलिङ पिरियड हटाउन चाहेको प्रश्न हुन्छ। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिमा वर्ष दिनभन्दा लामो समय लगाएर सर्वसम्मतिले गत जेठ 2 गते निजामती कर्मचारीले राजीनामा दिएको वा सेवा अवधि सकिएपछि 2 वर्षसम्म निजामती र सरकारी कर्मचारीले अन्यत्र नियुक्त लिन नपाउने गरी कुलिङ अफ पिरियड, जसको नेपाली अर्थ हुन्छ शीतकालीन अवधि वा शान्त अवधि, को प्रावधान राखेर पारित गरिएको थियो। तर त्यही प्रावधानमा केही निश्चित स्वार्थ समूहका लागि बाहेक शब्द थपेर सहमति विपरीत पारित गरियो। समितिका सभापतिदेखि सम्बन्धित मन्त्री र सांसदहरूलाई नै गुमराहमा राखेर पारित गरेको उक्त विधेयकमाथि प्रतिपक्षीले आपत्ति जनाउँदा सत्तामा रहेका कांग्रेस र एमाले एकअर्काप्रति दोषारोपण गर्दै संसदीय विशेष छानबिन समिति गठन गरेका छन्। तर नियतमा नै भाइरस पसेपछि दुर्घटना हुन पुगेको हो।
2 वर्ष चाहिँ तपाईँको के अरे चिसो भएर बस्यो भने तेस्रो वर्षदेखि ऊ तातिन सक्छ भनेको नि। 2 वर्ष त चिसै भएर बसोस्, यहाँबाट छोड्ने बित्तिकै फेरि तातो भएर अर्को ठाउँमा जाने कुराले गर्दाखेरि चाहिँ गभर्नेन्समा चाहिँ त्यसले असर गरिराखेको छ, असर पारेको छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा यो ब्युरोक्रेसीलाई डेमोक्रेटाइज गर्ने चाहिँ अभियानको साथ यसलाई चाहिँ तपाईँको के अरे सरकारप्रति न्याय व्यवस्थाप्रति लोयल बनाउने चाहिँ अभियान प्रस्तावको साथ र गुड गभर्नेन्सको मुख्य कन्सेप्टभित्र चाहिँ यो चाहिँ चिजहरू आएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ त्यहाँनिर चाहिँ एक्सिडेन्ट भयो, भाइरस पछि बन्नु पर्यो।
समितिबाट पारित भएसँगै शीतकालीन अवधि प्रावधानमा छेडखानी भएपछि ठूलो स्वरमा सभापतिको राजीनामा माग गरेको एमाले अहिले खुलेआम यसको विपक्षमा उभिएर संशोधन प्रस्ताव नै दर्ता गरेपछि राष्ट्रिय सभामा पनि लफडा हुने निश्चित प्राय छ। एकातिर प्रतिनिधि सभाबाट पारित प्रावधानमाथि छानबिन गर्न समिति गठनमा सहमति जनाउने, अर्कोतर्फ त्यही प्रावधान हटाउन राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गर्दै एमालेको दोहोरो चरित्र देखिएको छ। राष्ट्रिय सभामा शीतकालीन अवधिबारे एमाले देखाएको चरित्रले कांग्रेसलाई भने झस्काएको छ। भले कांग्रेसको संस्थापन पक्ष यस विषयमा मौन बसे पनि इतर समूहका शेखर कोइरालाले भने एमाले धोका दिएको टिप्पणी गरेका छन्। यता गठन भएको मितिले 21 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यदेश पाएको जीवन परियार नेतृत्वको 7 सदस्यीय समितिले आफ्नो कामलाई तीव्रता दिएको छ। समितिले आइतबार समितिका तत्कालीन सदस्य तथा शिक्षा मन्त्री रघुजी पन्त, मुख्य सचिव एकनारायण अर्याल र प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणीन्द्र गौतमसँग बयान लिएको छ। सोमबार पनि छानबिन समितिले एमाले, कांग्रेस, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतकहरूसँग छलफल गरेको छ।
प्रतिवेदन लेखनदेखि लिएर विधेयकका हरेक बैठकहरूमा उहाँहरूको सहभागिता देखिन्छ। त्यसै गरी हामीले आज मात्रै कानुन मन्त्रालयका पूर्व सचिव भन्नुपर्छ, उहाँ चाहिँ जेठ 27 गते उहाँ चाहिँ रिटायर हुनुभएको अवस्था छ निवृत्ति भरणमा। उहाँसँग पनि आज हामीले त्यति बेला कानुन निर्माणको अथवा अन्तिम बैठकसम्म पनि उहाँ हुनुहुन्थ्यो, त्यसकारण उहाँसँग पनि आज हामीले छलफल गरेका छौँ। र हामीले दुईजना विज्ञ व्यक्तिहरूसँग पनि हामीले अलग अलग समयमा आज एकजना र योभन्दा पहिला पनि एकजना व्यक्तिसँग हामीले छलफल गर्यौँ।
प्रतिनिधि सभाबाट विवादित ढङ्गले पारित भई राष्ट्रिय सभामा पुगेको सङ्घीय निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियडको प्रावधान हटाउन सत्तारूढ नेकपा एमाले नै अग्रसर देखिएको छ। एमाले बाहेकका अन्य दलहरू प्रतिनिधि सभाबाट सन्देशसहित पुगेको विधेयकमा रहेको शीतकालीन अवधिको प्रावधान राख्नुपर्ने पक्षमा छन्। यस्तो अवस्थामा एमालेको संशोधन प्रस्ताव पारित नहुन सक्छ। सत्ता सहयात्री कांग्रेसले एमालेलाई छाडेर प्रतिपक्षको साथ दिएमा यही प्रावधानलाई लिएर एमाले र कांग्रेस बीचको दूरी झन बढ्ने देखिन्छ। सरकारका मुख्य सचिव एकनारायण अर्याल र संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सचिवहरूको भिड लगाउँदै कुलिङ अफ पिरियड विरुद्ध खुला लबिङमा उत्रिएका थिए। राजनीतिक दलका नेतृत्वदेखि संसद पदाधिकारीहरूलाई प्रभावित पार्न खोजेका अर्याल नै अहिले यसको जिम्मा सभापतिले लिनुपर्ने बताइरहेका छन्। उता कर्मचारीहरूको विश्वासमा परेर सचिवालयले तयार पारेको प्रतिवेदन नपढिकन प्रतिनिधि सभाको बैठकमा पेश गर्नु आफ्नो गल्ती भएको स्वीकार गरेका सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसदका महासचिव पाण्डेमाथि आशंका व्यक्त गरेका छन्। राष्ट्रमाथि नै ठूलो घात हुने काम हुँदा कर्मचारीले राजनीतिज्ञलाई र राजनीतिज्ञले कर्मचारीलाई दोषारोपण गर्दै पन्छिन खोजिरहेका छन्। यो प्रकरण केवल एउटा विधेयकको दफामाथिको विवाद मात्रै होइन, यो संसदीय प्रक्रिया, राजनीतिक इमान्दारी र राष्ट्रिय स्वार्थमाथिको नियोजित प्रहार हो।
एकातिर छानबिन समितिमा बसेर सत्य तथ्य खोज्ने नाटक गर्नु र अर्कोतिर राष्ट्रिय सभामा त्यही विवादित प्रावधान हटाउन संशोधन दर्ता गर्नुले एमालेको राजनीतिक नैतिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। कर्मचारी तन्त्रको स्वार्थ समूह र राजनीतिक दलहरूको अपारदर्शी साँठगाँठले कसरी असल शासनको मर्ममाथि प्रहार गर्छ भन्ने यो ज्वलन्त उदाहरण बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।